त्यहाँबाट खिच्ने।
आमा आमा आमा, के हो?
अब म चाहिँ खाएको बसेको सबै खिच्न पर्यो होइन तिमीले?
अँ, अनि यो त्यो चाहिँ के हो नि?
अचम्मै के
यो के हो त्यो?
थाहा पाइहालेछ। यो क्या मेब्लिनको यस्तो राम्रो, हेर न कस्तो राम्रो देखेछ। मैले त्यत्तिकै ट्राई गरेको होइन, होइन लाउ त्यो भनेर लाएको होइन।
कस्तो दामी थियो। घरमा त लाउनु पर्दैन आमा।
मैले कहिले मेकअप गरेर म न मेकअप गर्नु जान्ने न कहिले मैले मेकअप गरेर भिडियो बनाएको देखेको छु तिमीलाई अहिलेसम्म।
त्यो त छैन कि, तर राम्रो देखेको है हजुरलाई सुहाएको।
म कहिले गर्दिनँ, कहिले गर्दिनँ म होइन। तर यहाँ सुन न, कस्तो क्या कस्तो होला भनेर क्या मैले धेरै वर्ष अगाडि मैले यो मेब्लिनको चलाउँथेँ होइन। अनि गुसी गुसी भन्छ, गुसी नाम मात्रै रहेछ, त्यो म्याक्स पनि नाम मात्रै रहेछ। म फेडअप भएँ त्यसले होइन। वाइ के भन्छ वाइसेलको पनि त्यो पनि मलाई लाग्यो, बेकार लाग्यो होइन। अनि मैले फेरि मेब्लिनको कस्तो रहेछ भनेर यो लिएको क्या, राम्रो रहेछ, कस्तो न्युड कलरको क्या होइन।
दामी देखाएको छ, कस्तो राम्रो देखेको कि। मिठो कलरको।
अनि
अनि अर्को पो छ त हातमा।
यो क्या उसले देखिहाल्यो, म यहाँ मेरो अर्को रेट लाग्ने नि त, यो लाउनु पऱ्यो भनेर। यो पनि मेब्लिनकै हो, 7.99, 7 पाउन्ड 99को होइन। यो लिपस्टिक पनि सस्तो क्या, यो खै कस्तो देख्छ, तर मैले त्यतिकै लिएको क्या।
कलर कस्तो राम्रो।
अब समर लाग्यो, नक्कल पारेको होइन, नक्कल चाहिँ मलाई पहिल्यैदेखिको मनपर्छ क्या, लाउँछु होइन। अनि लिपस्टिक यस्तो फुल मेकअप गरेर मैले कहिले भिडियो बनाएको छुइनँ, भिडियो बनाउने इन्टेन्सन पनि होइन। यो तिमीले किन खिचेको? मेरो मोबाइल पनि कहाँ छ? अनि
यस्तो हेरेको त आमा मामा लिपस्टिक लाएर कहिले नलाउने के रहेछ भन्छु नि म यहाँ।
म लाउँदिनँ क्या, म त तिमीलाई हेर त कस्तो भनेर देखाउनु पर्यो भनेर म आउँदै थिएँ होइन। कस्तो मलाई पनि राम्रो पो लाग्यो होइन, एकदम के भन्छ कस्तो कस्तो मिठो कलरको जस्तो लाग्यो क्या।
होइन, राम्रो छ कलर, कस्तो मिठो राम्रो खालको। नेल पलिस लाउनु त, हेरौँ त हामी पनि।
नेल पलिस लाउनु पर्यो भनेर कस्तो रहेछ क्या।
अब कोटिहाल्यो त, भिडियो बनाइहालियो त।
आमा उसले चाहिँ जे पाए त्यही भिडियो बनाउँछौ तिमी,
लु यहाँ ऊ लगाइहाल्नु। यो जे पेटी यहाँ के भएर यहाँनिर यहाँ लाउनु त, हेरौँ न।
लाउनु भन्दा पहिला खानु पर्यो। हेर्नु है साथीहरू, हाम्रो चाहिँ रियालिटी क्या यो। यता छ्यास के पनि पाक्दै रहेछ रियालिटी। अनि यो चाहिँ कसैले पनि काटेर खाँदैनन्, फ्रिजमा राख्यो भने यसरी यहाँ काट्यो भने बाहिर फुत्त जान्छन्, टक्क टक्क बस्यो टक्क टक्क गरेर खाइन्छ। त्यही भएर त्यही पर्पजले चाहिँ यहाँ राखेको है। यो चाहिँ नेल पलिस चाहिँ यस्तो छ। ल हेर्नुहोस् साथीहरू, यस्तो राम्रो लाग्यो कि लागेन हजुरहरूलाई यो कलर? मात्रै यसको चाहिँ 7.99 हो, अरूभन्दा सस्तो छ यो चाहिँ, तर अरू सोपको भन्दा थाहा छैन क्या मलाई पनि, तर बाहिरबाट हेर्दा त राम्रै छ होइन। तिमीले चाहिँ भिडियो खिचेर मार्यौ क्या यसो नाङ्गो भुतुङ्गे जस्तो।
छैन है आमा मामा,
कपाल पनि सुकाएको छैन मैले। हो आजभोलि यो समरमा मैले हेयर ड्राई लाउँदिनँ, थाहा छ तिमीलाई?
त्यो राम्रो
कपाल खसेर खसेर धुट्टो छ क्या, कस्तो छ है थाहा छैन, I don't know. नङ पलिस लाउनुलाई त नङको पनि क्वालिटी हुनु पऱ्यो है। यो काम गर्दा गर्दा नङको क्वालिटीहरू चाहिँ दामी भन्दा पनि हरामी भइसकेको छ क्या, दामी भन्दा पनि हरामी भइसकेको छ। तर यस्तो हरामी भए पनि नेल पलिस लाउने चाहिँ सानैदेखिको मेरो इच्छा। मेकअपको चाहिँ खासमा मलाई म पनि आउँदैन है, म जान्दिनँ मेकअप गर्नु। साथीभाइहरू मलाई पनि सिकाउनु पऱ्यो मेकअप कसरी गर्ने, मेकअप गर्नेको टिप्स सिकाइदिनु पर्ला मलाई। तर मलाई कस्तो मन परेर लिएको होइन मैले यो।
कस्तो राम्रो कलर के।
मिठो कलर रहेछ यो पनि, त्यो कस्तो कस्तो मलाई तर ग्रिनहरू ल्याउनु मन लागिरहेको थियो क्या समरमा।
अनि यसले पनि सुहाएको छ, खै हेरौँ त।
अदुवा खालको औँला,
राम्रो देखाएको छ त, सुहाएको छ।
अदुवा औँला, अदुवा औँला अलिक
कस्तो त्यो उसँग ड्रेस पनि कस्तो म्याच खाएको कि हजुरको ड्रेस, त्यो लिपस्टिक अनि त्यसपछि त्यो नेल पलिस, ओ my God, मिलाएर खिचे जस्तो भएको यो त अचम्मै।
मिलाएर खिचेको जस्तो। कहिलेकाहीँ त के एक्सिडेन्टली क्या, यो भनेको चाहिँ एक्सिडेन्टली क्या, एक्सिडेन्टली मिल्न जान्छ।
हो नि,
साँच्चै तिमीले भनेपछि पो याद भयो मलाई पनि।
कस्तो मिलेको हेर्नु न कलर के
कलर राम्रै रहेछ हौ यो।
है।
यो त्यस्तो पातलो पनि होइन रहेछ क्या, कोही चाहिँ पातलो खालको हुन्छ नि त। तर नेल पलिसहरू त नेपालको तुलनामा धेरै महँगो है, 50-100मा पनि पाउँछ है नेपालमा।
अनि कति सात भनेपछि त अनि
7.99 हो यो, 800, 8 पाउन्ड भइहाल्यो, 8 पाउन्डको 800 सिधै भइहाल्यो,
800,
झन्डै 1400-1500।
1012, 12, 1300, 1400 नै पुग्ने भयो नि। यसो काउन्ट गर्दाखेरि त डबल हुँदाखेरि त।
तर त्यस्तो गऱ्यो भने यहाँ नखाए नि त हो नि फेरि। उतैको मात्रै हिसाब गऱ्यो भनेदेखि त नखाए पनि त भयो नि फेरि।
नेल पोलिस
मायाले यस्तो खालको नक्कल चाहिँ आउँछ कि फेरि मलाई लिपस्टिकहरू लगाएर नक्कल नक्कल नक्कल
राम्रो देखाएको छ है कलर चाहिँ सुहाएको हजुरलाई। त्यो लिपस्टिक कलर पनि कस्तो राम्रो देखेको। अनि त्यो अनि गाला चाहिँ मेकअप गरे कि नगरे?
के किन
गालामा चाहिँ पुरा रोज लाएर हिँड्नु, कहाँ रोज लाएर हिँड्नु भएको देखिरह त।
तर मलाई कतिले त्यसो भन्नुहुन्छ होइन। मैले मेकअपको नाममा के लगाउँछु थाहा छ?
झुट बोले है।
होइन, सिरम लगाउँछु एउटा होइन, मैले सिरम लगाउँछु,
पुरा रोज लगाएको जस्तो छ, यहाँ रातो यहाँ रातो छ है।
सिरम लगाउँछु। अनि अर्को चाहिँ मैले सनस्क्रिन लगाउँछु, त्यो तिमीलाई थाहा छ नि। सिरम र सनस्क्रिन, त्यो पनि नम्बर 7 को सिरम लगाउँछु मैले होइन। उठ्ने बित्तिकै मुखसुख अथवा म यति बेला उठे पनि मैले सिरम चाहिँ लगाउँछु क्या। सिरम लगाएर मात्रै उ चाहिँ लगाउँछु क्या। के भन्छ, अब म मेकअप गर्ने मान्छे भए पो प्राइमर साइमर लाउनु होइन। म प्राइमर साइमर भनेको के हो, घरभित्रमा प्राइमर लगाएको मात्रै थाहा छ मलाई, अनुहारमा प्राइमर लगाएको चाहिँ मलाई थाहा छैन अनेस्टली।
कस्तो रोज लगाएको जस्तो कि यहाँ गाला म त
त्यस्तो रहेछ। तर मलाई यो गर्मी महिनामा झनै यस्तो भइहाल्छ क्या अलिक। म एकदम होइन, फेरि म कहाँ मान्छेको दयालु छु, दयालु गर्ने मान्छेको चाहिँ यस्तो हुन्छ अरे क्या, दया गर्ने मान्छेको चाहिँ।
फेरि गालामा मात्र के।
अनि के अरे सिरम लगाउँछु होइन उठ्ने बित्तिकै मुखसुख धोएर, अनि सिरम लगाएर नम्बर 7 को लगाउँछु मैले त्यो चाहिँ होइन। अनि अर्को चाहिँ सनस्क्रिन लगाउँछु। त्यति दुइटा मात्रै लगाएर म फुद्रुङ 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 हिँड्छु, भिडियोहरू पाक्का पुक्का खिच्छु। अनि मैले लाउने भनेको लिपस्टिक हो होइन। अनि मलाई अरू केही मेकअप गर्नुको मेकअपको नाममा म पनि मलाई चाहिँ आउँदैन। तर मलाई मेकअप गरेको मान्छे चाहिँ एकदम सुन्दरी लाग्छ होइन। त्यो चाहिँ लेडिजहरूको चाहिँ एकदम गहना हो भन्छ होइन। त्यस्तो मेकअप गरेर हिँड्नु, त्यस्तो पर्फेक्ट भएर हिँड्नु एउटा आफ्नो पर्सनालिटी पनि हो। तर मलाई चाहिँ आउँदैन, तर के गर्नु अफसोस होइन। नङ पालिस चाहिँ मैले सानैदेखि मेरो लाउने रहर, त्यही भएर लगाएँ मैले। यो मैले हजुरहरूलाई यो देखाउनुलाई लिएको पनि होइन, यो केटीले के गर्यो मलाई थाहा छैन होइन। यो मेरो मोबाइलबाट खिचेको भिडियो पनि होइन, जहिले उसले मलाई खिचिदिन्छ अनि मलाई पठाइदिन्छ।
के गर्दो रहेछ खाराङ खुरुङ यत्रो टाइम लाउनु भयो भनेर यसो मोबाइल तेर्साउनु पर्यो भनेर माथि जान्छु त पुरा लिपस्टिक सिपस्टिक लाएर आमामामा
के अरे उसले मलाई अघिदेखि नै आउनु न आउनु यहाँ तल भन्दै थियो होइन। अनि ल ल ल ल भन्दै थियो। म चाहिँ के चाहिँ गर्नु हुँदो रहेछ भन्दै फेरि ऊ फेरि पछ्याउँदै आउँदै रहेछ क्या। उसलाई फेरि म नभए पनि हुँदैन। अनि
कहाँ गएछ यत्रो टाइम लाउनु भयो, नुहाएर म 5 मिनटमा आउँछु भन्नुभएको, कति न के रहेछ भनेको त पुरा लिपस्टिक लाउनु भएको रहेछ के, आमामा नेल पोलिस लाउनु भएको रहेछ।
लिपस्टिक चाहिँ क्या के भन्छ, मलाई यो लिपस्टिक चाहिँ मैले धेरै वर्ष साँच्चै अनेस्टली भन्नुपर्दा होइन, मैले खासमा चाहिँ 145 को लगाउँथेँ कि, त्यो चाहिँ ऊ नै छैन अरे अहिले। अचम्म लागेर आयो मलाई त, सोधेको मैले होइन, उनीहरूले म्यानुफ्याक्चरमै ऊ छैन अरे क्या, उनीहरूले बनाउँदैन अरे। भनेपछि म कतिको रहेछु त त्यस्तो खालको लिपस्टिक लाउने मान्छे। आया, त्यो चाहिँ एकदम राम्रो थियो क्या, मैले धेरै लगाएँ त्यो लिपस्टिक चाहिँ होइन, मलाई मनपर्छ क्या। अनि लिपस्टिक लाउनु चाहिँ मेरो सोख पनि हो, मनपर्छ। अरू मेकअप चाहिँ केही जान्दिनँ। त्यो के भन्छ, त्यो के अरे, त्यो ऊ हुन्छ नि, त्यो ऊको प्याड हुन्छ नि होइन, कम्प्याक्ट, मतलब कम्प्याक्ट भन्दा पनि मलाई त्यो क्या सेडिङ कि के भन्छ,
कम्प्याक्ट पाउडर सेट गर्ने मेकअप, त्यो त मेकअप गरिसकेपछि
त्यो हो, त्यस्तोहरू लाउनु पनि मलाई मनपर्छ क्या होइन।
स्प्रेहरू लाउँछन्।
तर फेरि कुन ताक यस्तो भएको भुकुले न भुकुले अनुहार छ क्या मेरो।
हजुर,
मेकअप होइन, मेकअप गरेर भन्दा म त गुडिया पो हुन्छु होला क्या।
तर गर्नुभयो भने चाहिँ राम्रो देखिन्छ होला है हजुरलाई पनि। एकचोटि अब मेकअप फुल मेकअप गरेर भिडियो बनाउँदा कस्तो लाग्छ होला है?
मलाई मेकअपै गर्नु आउँदैन त, अनि कसरी मैले फुल मेकअप
ट्राई गरौँ न, जस्तो आउँछ त्यस्तै बनाउने के, पुरा फुल मेकअप।
किनभने मेकअप गर्नु नजानेको मेकअप त म हेर्न सक्दिनँ है फेरि। आम्मामा, म फेरि यस्तो कमेन्टर पनि हो क्या, लिसन, म एउटा कमेन्टर पनि हो क्या।
होइन, एक ट्राई त गर्न सकिन्छ नि, एकचोटि गरौँ न ट्राई।
आफू गर्नु जान्दिनँ तर अरूको लगाएको देख्दाखेरि अब कस्तो लगाएको नि भने जस्तो कमेन्ट फेरि अरूलाई सुनाउँदिनँ कि, मेरो मनकै पानामा राख्छु, अब उसले त्यस्तो गरेछ भने जस्तो चाहिँ लाग्छ। त्यो मेकअप गर्नु नजानेको नजानेर बरु नजाने नगर्नु रहेछ कि, नजानी नजानी गरेको मेकअप त कस्तो अड पो देख्दो रहेछ है।
होइन, एकचोटि चाहिँ तपाईँलाई मेकअप गराउनु पर्छ।
म
अँ आउँदैन यो, बरु म आफै बनाउँछु भिडियो।
मेरोमा हाल्छु भिडियो।
कसरी बनाउनु होला? तर यस्तो है, मेरो मेकअपको किटहरू त कति धेरै छ है, छनु चाहिँ होइन, तर मलाई रहर लागेर मैले किनेको, टिकटकतिर किनेको नि छु कि, तर मलाई गर्नु चाहिँ आउँदैन है, मेकअप गर्नु चाहिँ आउँदैन।
होइन, यो साथीहरूलाई सुनाउनु देखाउनु पर्छ है मेकअप गरेर।
हावाको कुरा चाहिँ नगर न
होइन, यस्तो हुन्छ नि त, उहाँहरूले तपाईँलाई सल्लाह दिनुहुन्छ नि त, ए यति लाउनु भएछ भनेर। अब म पनि त्यति जान्दिनँ।
प्राय प्राय मेरो मसँग जोडिनु भएको साथीहरू त्यस्तो फुल मेकअप गर्नुहुन्छ जस्तो देख्दिनँ म पनि। त्यही कस्तो भने जस्तो साथीले त्यस्तै साथी भेटिने हो क्या, किनभने फुल मेकअप गर्नुहुन्छ जस्तो कोही पनि सायद गर्नुहुने हुनुहुन्छ भने मन नदुखाउनु होला साथीहरू होइन। तर प्राय प्राय क्या म चाहिँ त्यस्तो फुल मेकअप गरेको मेरो प्राय साथीहरू चाहिँ मैले देखेको छुइनँ। अनि मलाई पनि आउँदैन क्या मेकअप गर्नु चाहिँ, के भएको, कसरी सिक्नु होला, के कोर्स पो गरौँ हौ?
होइन, यसो गरौँ, एकचोटि मेकअप गरौँ, अनि मेकअप गरेर हालौँ।
साँच्चै बनाउने हो मेकअप गरेको भिडियो, ख्याल ख्याल उही ख्याल उही ठट्टा होइन, बनाउने हो बनाऊ।
अनि त्यसपछि यस्तो हो, अब यस्तो एक स्टेप दुई स्टेप गरेपछि त उहाँहरूले पनि तपाईँलाई सरसल्लाह दिनुहुन्छ नि त, कस्तो देखियो के भयो भनेर।
मायामा माया छ मेरो मान्छे आइपुग्नु भएछ ड्युटीबाट। यस्तरी यहाँ लिपस्टिक के अरे नुहाएर झर्दै मात्रै छु, उसले त मोबाइल तेर्साएर भिडियो पो बनाउँदैछ। अचम्मको केटी। राख
सक्यो?
खाना खानुपर्छ।
होइन, भन्नु न, केही भन्नु, मेकअप गर्ने हो कि नगर्ने हो भनेर।
के सबैको कुरा त्यो चाहिँ होइन, भेनाले चाहिँ यहाँ मलाई मेकअप गरिदिएको चाहिँ बनाइ भिडियो बनाउनु होला जस्तो लागिरहेछ क्या।
होइन, कसै गरी मेकअप गर्नु पर्यो, कसरी गर्नुहुन्छ भन्नु पर्यो यहाँनिर। अब वेटेड भिडियो होस् न, त्यो मान्छेहरू कहिले चाहिँ आउँछ होला भन्ने होस् न, त्यही भएर हो।
लिपस्टिक बनाऊँ न त एक दिन, सबै किटहरू छ क्या, साँच्चै सिरियसली मेकअप किटहरू छ। अनि त्यही भएन भेनाले यस्तो ब्रसहरू पनि किनिदिनु भएको छ मलाई त, ल्याइदिनु भएको छ क्या। टु बी अनेस्ट
के यसो गरौँ न, भेनालाई भन्न लाउनु मेकअप गरिदिनु भनेर।
भेनाले त के गर्नु जान्नु, मै त जान्दिनँ, भेनाले के के जान्नु।
म पनि जान्दिनँ फेरि हो, के गर्नु
तर सोख चाहिँ छ है भेनाले क्या, किनिदिनुहुन्छ क्या, किनिदिन्छ किनिदिनुहुन्छ।
अब, के गर्ने होला त नि भाइ। तर गरौँ चाहिँ गरौँ है ल, एउटा बनाउँ ल भिडियो।
मेकअप गरेको यस्तो गरौँ न त, भेनाले खिचिदिनुहुन्छ, तिमीले चाहिँ मलाई मेकअप गरिदिएको नि फुल कस्तो देखिन्छ।
आपो फेरि मलाई यति आउँदैन, फेरि मलाई पनि आउँदैन
त्यो चाहिँ होइन, मलाई राई ड्रेसको गहना लाएर चाहिँ बरु सक्छु बनाउनुलाई, मेकअप गर्नु क्या।
मेकअप गर्नु।
त्यसलाई त धेरै चाहिँदैन नि त, के के केहरू के के चाहिँदैन, त्यो त स्मार्ट खालको मेकअप।
गरौँ न त नि एउटा ल।
मलाई त पुरै आई स्याडोहरू, अरे नाक फेरि यस्तो छ त्यो पनि चुचो देखिने खालको यहाँ लाउनुपर्छ अरे हाइलाइटर, अनि यता यस्तो क्या डल्लो अनुहार लाम्चो देखिने बनाउने यहाँ लाउनुपर्छ अरे भन्छ। मलाई चाहिँ त्यो थाहा छैन साँच्चै, टु बी अनेस्ट कुरा गरेको।
होइन, यसो अब भिडियो बनायो भने त साथीहरू कतिजना कोही हुनुहुन्छ भने त उहाँहरूले यसो सल्लाह दिनुहुन्छ नि त, ए यसमा चाहिँ यस्तो गर्नुभयो हुन्थ्यो है दिदी भनेर भन्नुभयो भने पनि यसो बुझ बा जानिन्छ कि भनेर है।
तर त्यही हो,
के छ त लु भन्नु त फाइनल।
अब नेक्स्ट भिडियोमा भनौँ नि कुन दिन बनाउने भनेर।
ओके,
तर मेरो नङ पालिस चाहिँ राम्रो पो लाग्यो, राम्रो रहेछ नि,
ल मैले राखेँ है।
तर नङै नराम्रो नि त।
यति यति भिडियो बनाउन ल हो, के गर्दै हुनुहुन्छ भनेको हेर्दा हेर्दै आमै टाइम त जानुभएछ। धन्यवाद।
कस्तो नभए त उसले पो धन्यवाद अरे होइन साथीहरू, खिचिहाल्यो होइन। मेरो भिडियो हेरिदिनु होला, यो केटीले जहिले यसरी खिच्छ, मेरो मोबाइलमा पठाइदिन्छ उसले। अब यो अपलोड गर्नै पर्ने हुन्छ होला मैले, हेरेर साथ दिनुहोस् है त साथीहरू भन्न चाहन्छु। Tata, bye bye, love you.